आज म तपाईहरूलाई मान्छे कस्तो हुनुपर्छ, मान्छेको दिमाग कस्तो हुनुपर्छ, किन मान्छेले आफ्नो दिमागलाई खाली गराउनुपर्छ र आफ्नो सम्पूर्ण चेतनालाई जेली फिस जस्तो बनाउनु पर्छ भन्ने बारेमा केही कुरा गर्न चाहन्छु। समय र समयातीत स्तम्भको यो अर्को एपिसोडमा स्वामी धर्म विवेक उर्फ बिन्दासको तपाईहरूलाई हार्दिक स्वागत, अभिवादन टक्राउन चाहन्छु। तपाईहरूलाई लाग्ला यसले पुरा अभिनय गरिरहेको छ यो पोजिसन देखेर, होइन। औपचारिक तवरले नाटक गरेर बडा लालित्यपूर्ण भाषा प्रयोग गरेर मैले प्रवचन दिन मलाई नआउने होइन। कुनै बेला रेडियो नेपालमा पनि काम गरेको थिएँ, त्यो भाषा आर्टिफिसियल थियो मेरो। त्यहाँ भन्ने कुराहरू आर्टिफिसियल थिए, नाटकीय थिए। जुन कुरा मेरो दिमागमा थोपरिएको थियो नि, राज्यले, प्रशासनले, माहौलले, परिवेशले, शास्त्रले, पुराणले, संस्कारले, शिक्षाले मेरो दिमागमा जे कुडा करकट थोपरिएको थियो, त्यही फ्रेमवर्कमा रहेर, त्यही एउटा डिजाइनभित्र रहेर मैले कुनै बेला रेडियो नेपालको कार्यक्रम परिवेशमा सम्बोधन गर्नु पर्थ्यो, कहिले नेपाल टेलिभिजनको सेरोफेरो कार्यक्रममा सम्बोधन गर्नु पर्थ्यो, कहिलेकाहीँ रेडियो मिरमिरेमा पनि काम गर्दा सम्बोधन गर्नु पर्थ्यो। तर त्यति बेला मेरो भाषा शैली एउटा औपचारिक थियो, नाटकीय थियो। जस्तै नमस्ते कार्यक्रम परिवेशबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अहिले विराटनगर भ्रमणमा हुनुहुन्छ। विराटनगरबाट हाम्रा प्रतिनिधि विप्रमणि आचार्यको रिपोर्ट। बडा नाटकीय पाराले उही प्रवीण गुरुङ, दुर्गानाथ शर्मा दाजुहरूकै, सुमन खरेल उहाँहरूकै कपी गरेर मैले पनि त्यति बेला उद्घोषण गर्थे। यस प्रसारणका प्रमुख समाचारहरू यस प्रकार छन्। हो, यस्तो भाषा शैलीमा पनि म भन्न सक्छु तपाईँहरूलाई। आदरणीय दर्शकवृन्द, समय र समयातीत कार्यक्रममा कुसुम बिन्दासको यहाँहरूलाई हार्दिक स्वागत अर्पण गर्दछु। परमात्माले प्रदान गर्नुभएको यो अपूर्व अमूल्य जीवनलाई कसरी सार्थक बनाउने भनेर मैले यो कार्यक्रम सुरुवात गरेको हुँ भनेर फन्टुस पाराले, ऊर्जाहीन पाराले, औपचारिक पाराले, ठिङ्ग उभिएर दायाँ बायाँ हलचल नचली नगरी कन्ट्रोल पाराले, क्यामराम्यानको फ्रेममा बसेर, उद्घोषकको फ्रेममा बसेर कति कार्यक्रम गरियो, तर ती मलाई वाइहात लाग्यो। त्यसैले आज म यो अभिव्यक्ति स्वतन्त्रताको भरपुर उपभोग गरेर जब म यहाँ तपाईँहरूसँग हात हल्लाई हल्लाई नाची नाची स्वच्छन्द भएर, किनभने यो मेरो आफ्नो युट्युब च्यानल हो, त्यसैले तपाईँहरूको अगाडि म बिन्दास पाराले आफ्नो अभिव्यक्ति राखिरहेको छु। यही नै आफ्नो ओरिजिनालिटीमा आउने हो, आफ्नो स्वभावमा आउने हो, आफ्नो वास्तविक स्टाइलमा आउने हो। र मेरो स्टाइल यही हो, बिन्दासको स्टाइल यही हो कि बिन्दास बिन्दास पाराले तपाईँहरूसँग जीवेन्द्र जगतको कुरा राख्छ। र आज मैले सुरुमै भने कि जेली फिस कसरी हुने। युजी कृष्णमूर्ति नाम गरेका एकजना भारतका विद्वान दार्शनिकले भन्नुभयो, उहाँको बारेमा भनियो कि उहाँ जेली फिस जस्तो भएर यो धरतीबाट जानुभयो।
के भनेको त्यो भन्दा गएको एपिसोडमा मैले थिङ्किङ, फिलिङ र बिइङको चरणमध्ये हामी थिङ्किङको चरणबाट फिलिङको चरणमा झरौँ, त्यसपछि बिइङको चरणमा आउँ। आफू हुनुको अनुभूति बाहेक अरू सब कुरा हटाउँ, हटा सावनका घटा भनेर मैले भनेको। त्यसैले आज म दिमागको तर्कै कुरा गर्दैछु। जेली फिस हुने भनेको समयातीत अवस्थामा पुगेको हो। किनभने मैले भने समय भनेको संसारकै उपज हो, बाई प्रडक्ट हो। त्यसैले संसारबाट मुक्त हुनु छ भने पहिलो कर्तव्य दिमागमा भरिएका कुडा करकटहरूबाट कम्प्लिटली मुक्त हुनु पर्यो। गएको एपिसोडमा मैले भनेको थिएँ नि, आमाको गर्भमा हुँदा हामी बिङमा थियौँ, हाम्रो दिमागमा कुनै कुरा थिएन त्यो पेटमा हुँदा, बास छु को बोध थियो। म छु पनि थिएन, म पनि थिएन, छुको बोधमा थियो नि। त्यो पोजिसनमा हामी पुग्नु छ भने त्यस यता जन्मिसके यता हाम्रो दिमागमा थोपरिएका चिजहरूबाट मुक्त हुनु पर्यो। जन्मिन साथ मेरो नाम राखिन्छ कुसुम बिन्दास, होइन कुसुम भट्टराई। मैले त्यो नाम हटाइदिएँ, भट्टराई। ओहो, वशिष्ठ गोत्रमा जन्मिएको भट्टराई कुलको उपाध्याय ब्राह्मणको विष्णुप्रसाद शर्मा उपाध्यायको नाति रामचन्द्र भट्टराईको माइलो छोरो कुसुम भट्टराई। ओहो, कत्रो परिचय, जुन परिचय आमाको पेटमा हुँदा थिएन, मलाई थाहा थिएन। जन्मेपछि मैले थाहा पाएँ। मैले किन अँगाल्ने त्यो, के मतलब, बाल मतलब। कुसुम भट्टराई एउटा परिचय थपियो मेरो दिमागमा। ब्राह्मण अर्को परिचय थपियो, वशिष्ठ गोत्र अर्को परिचय थपियो। त्यसपछि धर्म, संस्कार, शिक्षा, त्यसपछि जीवन र जगतका बारेमा थेसिस, एन्टिथेसिसहरू, किताबहरू, शास्त्र पुराणहरू। ओहो, के के जान्नुपर्ने, के के बुझ्नुपर्ने, गायत्री मन्त्र बुझ्नुपर्ने, कर्मकाण्ड बुझ्नुपर्ने, विद्वानहरूका जीवनी पढ्नुपर्ने, ओहो, रामायण पढ्नुपर्ने, महाभारत पढ्नुपर्ने, गीता बाइबल पढ्नुपर्ने, कुरान, त्रिपिटक, ओहो, सब पढ्दा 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 पढेर कलेज सकिएर बाहिर आउँदासम्म त्यो व्यक्ति अर्कै भइसक्छ। त्यो आमाको पेटमा बिङमा रहेको त्यो कुसुम भट्टराई रत्नराज्य कलेजबाट पत्रकारिता पढेर निस्किँदा कुडा करकटहरू दिमागमा भरिएको अर्कै मान्छे भएर निस्कियो। त्यसपछि जे जे कुडा करकट दिमागमा भरिएको छ त्यसै अनुसार ऊ चल्दै गयो। मेरा साथीहरूले मार्क्सवाद पढे, मार्क्सवाद जिन्दाबाद भनेर हिँडिरहेका छन्। कोही काङ्ग्रेसको कुरा पढे, काङ्ग्रेस जिन्दाबाद भन्दै हिँडिरहेका छन्। कोही ब्रह्मकुमारी राजयोग ओम शान्तितिर लागेका छन्, त्यो जय होस् भनेर हिँडिरहेका छन्। कोही क्रिस्चियन धर्मतिर लागेका छन्, पढेका छन्, बाइबल पढेका छन्, त्यही जय होस् भनेर लागेका छन्। कोही के के पढेछन्, के के दिमागमा घुसाए, जे जेबाट प्रभावित भए त्यतै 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 लागेका छन्। तर आफ्नो मार्ग पहिल्याउन, आफ्नो बाटो पहिल्याउन, आफू असली पहिचान गर्न, आफ्नो नैसर्गिक परिचयबाट आफै परिचित हुने बाटोबाट भने भट्किरहेका छन्।
जसरी म पनि भट्किएको थिएँ पत्रकार हुँदाखेरि। कान्तिपुर दैनिकको वरिष्ठ उपसम्पादक, नेपाल म्यागजिनको कपी एडिटर हुँदा म आफूलाई यो देशकै सर्वशक्तिमान पत्रकार ठान्थेँ। बा कुसुम भट्टराई क्या ठुलो पत्रकार, गगन थापादेखि लिएर माधव नेपालसम्म, बाबुराम भट्टराईदेखि लिएर अमिक शेरचनसम्म, ओहो सबले कुसुमजी के छ फोन हानेर क्या। केही समयपछि अर्को आयो, म ब्याक। कौन पोसे खेसरीका दाल अहिले कुसुम भट्टराईलाई? कहाँ छ त्यो नारायण वाग्ले भन्ने मेरो दोस्त? लमजुङमा गाई चराएर बसिरहेको छ रे। पहिला नारायण वाग्ले, ओहो क्या जगजगी थियो नारायण वाग्ले, पल्पसा क्याफे कान्तिपुरको सम्पादक। पलभर की बात है वो पहिचान, एकछिनको रहेछ नि त त्यो मेरो परिचय पनि। क्षणिक कोही उपन्यास भएर टोपलिएका छन्, कोही गीतकार भएर टोपलिएका छन्, कोही के भनेका छन्, आफ्नो परिचयमाथि परिचय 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 पुरा यो सबै कपडै कपडाले, धर्मको कपडा, जातको कपडा, संस्कारको कपडा, ज्ञानको कपडा, कपडै कपडाको भारी बोकेर आजको मान्छे त्यो मौलिकता हराएको एउटा निम्छरो प्राणीमा परिणत भएको छ। कोही पनि आफ्नो कुरा बोलिरहेको छैन। एउटा सेटिङमा आर्टिफिसियल इन्टेलिजेन्स जस्तो प्रोग्राम सेट गरेपछि त्यही चल्ने जस्तो एमालेका मान्छेहरू केपी ओलीकोले सेट गरेको कुरा बोलिरहेका छन्। काङ्ग्रेसका मान्छेहरू या त शेखर कोइराला या शेरबहादुरका लप्पाजीहरू बोलिरहेका छन्। माओवादीभित्र महान बलिदानीपूर्ण जनयुद्ध क्रान्तिकारी अभिवादन फलाकिरहेका छन्। आफ्नो कुरा दबाइरहेका छन्, किनभने आफ्नो असली पहिचानमा आउन साथ छताछुल्ल हुन्छ हैसियत। त्यो त राजनीतिको कुरा भयो, प्राकृतिक रूपमा पनि आत्मिक रूपमा पनि आफ्नो मौलिक पहिचान कसैलाई थाहा छैन। म को हुँ भनेर खोज्ने जमर्को कसैले गरिरहेको छैन। एउटा लीला खतिवडा मेरो साथीले उपन्यासै लेख्यो म को हुँ भनेर। त्यो उपन्यास पनि राम्रोसँग बिकेन, किनभने त्यो उपन्यासको गहिराई, त्यो उपन्यासको महत्त्व कसैले बुझ्ने झन्झट गरेन। म को हुँ भनेर कसैले आफूलाई खोजिरहेको छैन। त्यसैले भौतारिरहेको छ, भट्किरहेको छ, हराइरहेको छ। अरूले मेनुपुलेट गरेको, अरूले कोचेको, अरूले थोपरेको उबड खाबड कुडा करकट घाँस पराल दिमागमा बोकेर टाई सुट लगाएर टकसोहरूमा बोली टोपल्छ एउटा उपबुजुर्ग विद्वान, डाक्टर लेख्या छ उसले आफ्नो नाम अगाडि, तर बोल्छ अनपढ गवार कुनै एउटा धनाढ्यको बोली। एउटा मुर्कट्टा हो आजको बुद्धिजीवी, जसको आफ्नो कुनै आँखा छैन, जसको आफ्नो कुनै आँखा छैन। कुनै नेताको, कुनै दूतावासको, कुनै दलालको, कुनै दाताको, कुनै दलको झोले भएर हेरिरहेको छ। त्यो मुर्कट्टाले आफ्नो आँखा छैन, आफ्नो कान छैन, अरू कसैको कुरा सुनिरहेको छ, अरूले नै सुनिदिनुपर्छ, आफ्नो बोली छैन, अरूकै कुरा बोल्नु परेको छ। यस्ता मूर्खट्टा बुद्धिजीवीहरू नचाहिने कुडा करकट दिमागमा भरेर बिकटक दिइरहेका छन्। उनीहरूको दिमाग डम्पिङ साइट हो, उनीहरूको दिमाग डस्टबिन हो, जहाँ मार्क्सवाददेखि लेनिनवादसम्म, माओवाददेखि लिएर फ्रायडवादसम्म अनेक वादहरू, चाहिने नचाहिने कुराहरू भरिएको छ त्यो डस्टबिनमा, त्यो कन्टेनर भइसक्यो अहिले। नेपालका बुद्धिजीवीहरूको दिमाग भनेको फोहोरको कन्टेनरमा परिणत भइसकेको छ, जुन डुङ डुङती गनाइरहेको छ। जब उनीहरू यस्ता टक सोहरूमा बोल्न थाल्छन्, उनीहरूको आफ्नो मौलिक कुरा बोल्दैनन्, खोल्दैनन्। बिचराहरू अरूले डम्पिङ साइटमा खसालिदिएको कुरा बोलिरहेका छन्। मौलिकता हराएको बुद्धिजीवी, चिना हराएको मान्छे भनेर हरिवंशले भने जस्तो मौलिकता हराएको, आफ्नो स्वाभिमान हराएको, आफ्नो स्वत्व हराएको, आफ्नो पहिचान हराएको बुद्धिजीवी या मान्छे जे भन्नुहोस्, यो समाजमा जब छाप छाप्ती देखियो, त्यसपछि मलाई जेलीफिसको याद आयो, युजी कृष्णमूर्तिको याद आयो कि उहाँले भन्नुभयो, मेरो मस्तिष्कमा महाप्रलय गयो, मेरो मस्तिष्कमा महाप्रलय गयो, अब मेरो मस्तिष्कमा केही पनि बाँकी छैन, म कसैलाई चिन्दिनँ। दाजु भनेर म जब जसलाई म चिन्छु, बाउ भनेर मलाई जसलाई म चिन्छु, त्यो पनि स्मृति कोषमा मेरो मस्तिष्कमा त्यो नाताको स्मरण छ, अनुहारको रूपको स्मरण छ। त्यही कारणले दाजु भन्ने बित्तिकै म सम्झिन्छु नमस्कार। तर त्यो स्मृति नै नभइसकेपछि अब दाजु रहेन, कोही पनि रहेन, अब मस्तिष्कमा केही पनि छैन, अब दास म मात्रै छु, म पनि छैन, युजी कृष्णमूर्ति पनि छैन, कुसुमबिन दास पनि छैन, बास छ यही त्यही छ, त्यही जुन आमाको पेटमा हुँदा थियो, आमाको गर्भमा हुँदा थियो। त्यसपछिको मेरो पहिचानलाई म रिजेक्ट गर्छु, म खारेज गर्दछु मेरो पहिचानलाई। संसारले थोपरेको मेरो पहिचानलाई म खारेज गर्छु। मेरो मस्तिष्कमा म महाप्रलय सिर्जना गर्दछु, डिस्ट्रोय सिर्जना गर्दछु। मेरो मस्तिष्कमा बिग ब्याङ एक्सप्लोसन हुन्छ अनि बल्ल मेरो आफ्नो ब्रह्माण्ड सुरु हुन्छ त्यहाँबाट। मेरो आफ्नो पहिचानको ठाउँ, मेरो आफ्नो घर, मेरो आफ्नो संसार, त्यही समयातीत ठाउँमा म पुग्नु छ। मलाई जेलीफिस हुनु छ, मलाई जेलीफिस हुनु छ, मलाई जेलीफिस हुनु छ। Thank you.